जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले तपाईं ख्रीष्‍ट भित्र भन्ने वचन लिएर आएको छु। म पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 30 पदको क खण्ड पढेर आजको वचनको थालनी गर्न चाहन्छु। धर्मशास्त्रको यस खण्डबाट मैले यो पढ्दैछु, यो सरल बाइबल ट्रान्सलेसनबाट। उहाँले तिमीहरूलाई येशू ख्रीष्टसँगै एक बनाउनु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट यो गरेको छ कि तपाईं ख्रीष्ट येशूभित्र परमेश्वर पिताले राख्नु भएको छ भनेर चाहिँ यहाँ बताइएको छ। नेपाली ट्रान्सलेसनमा यो स्पष्ट छैन, तर मैले किङ जेम्स भर्सन पढ्दाखेरि but of him are ye in Christ Jesus, उहाँले तपाईलाई ख्रीष्ट येशू भित्र राख्नु भएको छ भनेर चाहिँ ओरिजिनल ट्रान्सलेसनमा स्पष्ट यो भनिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र आज धेरै प्रभुलाई विश्वास गर्ने परमेश्वरका छोराछोरीहरू प्रभुभित्र पस्न कोसिस गरिराख्नु भएको छ, जबकि पवित्र बाइबल धर्मशास्त्रले चाहिँ तपाईँ पहिला नै प्रभुभित्र हुनुहुन्छ भनेर चाहिँ यहाँ बताइएको छ भने एफिसीको पुस्तक 2 अध्यायको 6 पदमा कि ख्रीष्ट येशूको धार्मिकता यानि स्वर्गीय स्थानमा तपाईलाई प्रभुसँग पिताले राखिसक्नु भएको छ भनेर चाहिँ त्यहाँ बताइएको छ। र जब सृष्टिकर्ता परमेश्वरभित्र तपाईँ बसिराख्नु भएको छ भने तपाईँ पूर्ण सुरक्षित हुनुहुन्छ, तपाईँ पूर्ण सुस्वास्थ्यमा हुनुहुन्छ र कुनै पनि दुष्ट आत्मा चाहिँ तपाईँको पैताला मुनि छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो। र मैले एउटा घटना यस्तो सुनेको थिएँ कि एकजना वैज्ञानिकले चाहिँ आफ्नो कार हरायो भनेर चाहिँ उहाँले पुलिसलाई फोन गर्नुभएछ। पुलिस कुदेर उहाँ भएकोमा आउनुभएछ। आए पछाडि उहाँले सोध्नुभएछ, तपाईँ त कारभित्र हुनुहुन्छ त कुन कार हरायो भनेर चाहिँ सोद्धाखेरि उहाँले त ओहो हो, म त कारभित्र पसेर कारभित्र छु भन्ने चाहिँ बिर्सेछु भनेर चाहिँ उहाँले प्रहरीलाई त्यो प्रकारले जवाफ दिनुभएछ। र हामी धेरै समय ख्रीष्टभित्र भएर ख्रीष्टभित्र छौँ भन्ने कुराहरूलाई बिर्सेको कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले हामीलाई सुर्तामा, फिक्रीमा, डरमा, त्रासमा र यी विभिन्न विभिन्न प्रकारको सन्तापहरूमा लिएर जान सक्दछ। तर पवित्र बाइबल धर्मशास्त्रले यो स्पष्ट गरेको छ कि तपाईँ ख्रीष्टभित्र हुनुहुन्छ र ख्रीष्टभित्र तपाईँ हुनुभएकोले गर्दाखेरि संसारको कुनै पनि दुष्ट आत्माले अब तपाईँलाई दुःख दिन सक्ने छैन। र म दुईचोटिको अनुभव मैले यस्तो गरेँ, एकचोटि मेलामा, एकचोटि मलामी जाँदाखेरि त्यहाँ दुष्ट आत्मा लागेको मानिस थियो र करिब त्यो मेलामा त अब धेरै नै मान्छेहरू थियो, तर दुष्ट आत्मा लागेको मानिस, पागल भएको मानिस जस मलाई क्रस गरेर गयो, तर त्यो पछि त्यो मान्छे एग्रोभेट भयो भन्नाले ऊ डरायो। त्यस पछाडि मेरै वरिपरि घुमिराख्यो, मलाई नै पछ्याइराख्यो। त्यस प्रकारको भयो भने एकचोटि मलामी जाँदाखेरि चाहिँ त्यो दुष्ट आत्मा लागेको मान्छे, हामी त्यहाँ करिब 400-500 मान्छेहरू थियौँ होला, वरिपरि वरिपरि घुम्दै थियो। तर मैले विचार गरिरहेको थिएँ कि म ख्रीष्टभित्र भएको कारणले गर्दाखेरि यसले मेरो बाहिरी रूप प्रभुको देखेको हुन सक्दछ र यो एग्रोभेट हुनसक्छ, यो चाहिँ डराउन सुरु गर्छ र यसले ममा डरका यी विभिन्न प्रभावहरू ल्याउन सक्छ भनेर चाहिँ मैले महसुस गरेको थिएँ। नभन्दै त्यस्तै भयो र मैले छेउको साथीलाई त्यो कुराहरू बताएँ पनि र उहाँले पनि महसुस गर्नुभयो। र तपाईँ ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको कारणले गर्दाखेरि प्रभु येशूले तपाईँलाई परमेश्वरले घेर्नुभएको, यानि परमेश्वरले प्रभु येशूले तपाईँलाई घेर्नुभएको उहाँले देख्नुहुन्छ भने दुष्ट आत्माले पनि तपाईँ परमेश्वरबाट घेरिएको यानि परमेश्वरभित्र रहनुभएको कुरा चाहिँ दुष्ट आत्माले पनि त्यो देख्न सक्छ। जुन कुरा चाहिँ पाउल प्रेरित र सिलास जो फिलिपीमा थिए त्यस समय दुष्ट आत्मा लागेको स्त्रीले पाउल प्रेरितलाई खेदाएको अवस्था पनि त्यही नै थियो। प्रियहरू, जब तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो त्यो समयदेखि तपाईँ ख्रीष्टभित्र हुनुहुन्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो।
र दुष्टात्माले तपाईँ ख्रीष्टभित्र हुनुहुन्छ, तपाईँ स्वर्गीय स्थानमा उहाँले राखिसक्नु भएको छ ख्रीष्टसँगै भन्ने कुराहरू थाहा नपाओस् भनेर उसले विभिन्न प्रकारको समस्या तपाईँलाई ल्याउँदछ। र तपाईँले पनि त्यो समस्याहरू सम्झेर खै ख्रीष्टभित्र म भएको भएदेखि मलाई किन समस्या आउनु पर्थ्यो त भन्ने जस्तो तपाईँले पनि लिन सुरु गर्नुहुन्छ भनेर चाहिँ त्यसले तपाईँमा विभिन्न विभिन्न प्रकारको आपत्ति विपत्ति, महामारी, रोग लगायत यी विभिन्न विभिन्न प्रकारको कुराहरूबाट तपाईँलाई आक्रमण गरेर तपाईँ ख्रीष्टभित्र छु भन्ने कुरालाई उसले बिर्साउन कोसिसहरू गर्छ। प्रियहरू, जसरी हामीले पुरानो करारमा अयुबको जीवनलाई हामीले देख्न सक्दछौँ। अयुबको जीवनलाई दुष्ट आत्माले श्रृङ्खलाबद्ध तरिकाले आक्रमण गर्यो र अयुबको श्रीमतीले पनि अयुब प्रभुबाट सुरक्षित व्यक्ति होइन भन्ने तिनले सोचिन्। र अयुबको पुस्तक 2 अध्यायको 9 पदमा अयुबको श्रीमतीले अयुबलाई भनिन् कि तपाईँले परमेश्वरलाई श्राप्नुहोस् र बरु मर्नुहोस् न, के प्रभु प्रभु भनिराख्नुहुन्छ भनेर चाहिँ तिनले त्यस प्रकारले अयुबलाई भन्नुभयो। तर अयुब जो परमेश्वरमा बलियो व्यक्ति हुनुहुन्थ्यो र उहाँले भन्नुभयो, हामीले असल कुरा परमेश्वरबाट लिएर हामीले अप्ठ्यारो पर्दाखेरि के परमेश्वरलाई श्राप्नु, तिमी एउटा मूर्ख आइमी जस्तो कुरा गर्दैछौ भनेर चाहिँ अयुबले यसरी उत्तर दिनुभयो। र अयुबको त्यो विश्वासमा परमप्रभु परमेश्वरले उहाँलाई दोब्बर आशिष दिनुभयो भनेर अयुबको पुस्तक 42 अध्यायको 10 पदले बताउँदछ। र त्यस्तै गरेर हामीले नयाँ करारमा पत्रुसलाई प्रभु येशूले लुकाको पुस्तक 22 अध्यायको 31 र 32 पदमा, ए सिमोन, ए सिमोन, शैतानले तिमीलाई चाहिँ यो गहुँ जस्तै निफन्नको लागि अनुमति मागेको छ, तर मैले तिम्रो लागि प्रार्थना गरेको छु, जब तिमी मतिर फर्किँदछौ आफ्नो भाइहरूलाई पनि स्थिर गराऊ भनेर चाहिँ प्रभुले भन्नुभयो। पछि गएर पत्रुस जसरी परीक्षामा परे र पत्रुसले प्रभु येशूलाई 3 पटक इन्कार गर्नुभयो, त्यो पछि उहाँ फर्किनुभयो र अरू जो चेलाहरूलाई पनि उहाँले स्थिर गराउनुभयो। र यहाँ दुष्टात्माले परमेश्वरका जनहरूलाई विभिन्न समस्याहरू ल्याएर उहाँहरू प्रभुभित्र हुनुहुन्छ यानि परमेश्वरभित्र हुनुहुन्छ भन्ने कुरालाई बिर्साउनको लागि कोसिस गरेको हामी यहाँ देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अर्को कुरा चाहिँ प्रभुले जसरी यूहन्नाको पुस्तक 14 अध्यायको 3 पदमा म घर तयार गर्नको लागि जाँदैछु र तयार भइसकेपछि म तिमीहरूलाई लिन आउँछु भनेर चाहिँ भन्नुभयो। र यस घटनालाई हामीले यसरी लिन सक्दछौँ, एउटा एकदम मजाले फलेको आँपको बोटमा चाहिँ छोरालाई त्यहाँ तँ बाबु यहाँ बस्दै गर, यो हाँगामा बस्दै गर, तल नओर्लिनु, त्यहाँ बिच्छी र सर्पहरू छ जताततै, तँ यहीँ बस र मलाई पर्खिराख, म चाँडै आउँदैछु भनेर जानुभए जस्तो नै प्रभु येशू घर तयार गर्नको लागि जाँदैछु भनेर चाहिँ जानुभयो। र उहाँले यो कुरा चाहिँ दोस्रो आगमनको विषयमा बताउनु भएको थियो। र त्यो छोराले त बाउलाई पर्खिने कुराहरूमा त प्रिय दाजुभाइ दिदीबहिनीहरू माथि हाँगामा चाहिँ यसरी झुन्डिएर चाहिँ बाउलाई पर्खेर बस्यो भने त्यो छोरालाई साह्रै गाह्रो हुन्छ। तर त्यो छोराले माथि हाँगामा टक्कै अडेस लागेर बसेर आँपहरू खाँदै बुवालाई मजाले पर्खिराखेर बसोस् भन्ने चाहिँ बुवाको इच्छा हो। र स्वर्गीय पिताको इच्छा हामीले प्रभु येशूको दोस्रो आगमन पर्खेर बस्दै गर्दाखेरि यही नै इच्छा छ। पहिलो कुरा त हामी उहाँभित्र छौँ, पूर्ण रूपमा सुरक्षित छौँ। दोस्रो कुरा हामीले उहाँलाई पर्खेर बस्ने कुराहरूमा त्यो हाँगामाथि बसेर चाहिँ आँप खाँदै बडा आनन्दसँग बसोस् र त्यसरी उहाँलाई पर्खोस् भन्ने चाहिँ उहाँको इच्छा हो। तर अहिले उहाँलाई विश्वास गर्ने उहाँका छोराछोरीहरूले चाहिँ कोही हाँगामा झुन्डिएका छन्, कोही चाहिँ तल आँपको रुखबाट तल झरेर चाहिँ सर्प र बिच्छीले टोकेर उनीहरू घाइते अवस्थामा लडिरहेका छन्, विषादी उनीहरूको शरीरमा पसेको अवस्थाहरू छ। कोही उभिएर बुवा आउनु होला कि नआउनु होला भनेर रुई कराई गरेर चाहिँ पर्खिरहेको अवस्थाहरू छ। र यो बडो विचित्रको अवस्थाहरू प्रभुलाई उहाँको वचनबाट राम्रोसँगले चिनिएन र उहाँको इच्छा थाहा पाइएन भने यो प्रकारको अवस्थामा जान सक्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र अर्को खण्डमा चाहिँ प्रभु येशूले यूहन्नाको पुस्तक 15 अध्यायको 4 पदमा ममा रहो भन्नुभयो। 5 पदमा म दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो र ममा रह्यौ भने तिमीहरूले प्रशस्त फल फलाउनेछौ भनेर चाहिँ यसरी भन्नुभएको छ। र हाँगाले आफ्नो ओजन आफूले लिनु पर्दैन। हाँगा बोटमा अडेस लागेर बोटलाई पूर्ण आफ्नो वजन दिएर बोटैबाट त्यो सबै मिनरल्सहरू खाने अन्नपातहरू तानेर खाएर मजाले हाँगाले बडो सुस्वास्थ्यसँग त्यो फलहरू फलाउन सक्दछ। र त्यो प्रकारले जीवन जियो भनेर चाहिँ प्रभु येशूले यस खण्डमा यूहन्नाको पुस्तक 15 अध्यायको 5 पदमा भन्नुभएको हो। तर यहाँ प्रभुलाई विश्वास गर्ने परमेश्वरका छोराछोरीहरूले जब जब बोझहरू उहाँहरूको हुन्छ त्यस अवस्थामा प्रभु मैले तपाईँलाई यो बोझ दिएँ भनेर चाहिँ प्रार्थनामा भन्नुहुन्छ। अनि प्रार्थना गरिसकेर आमेन भइसकेपछि फेरि सुत्दा यानि हिँड्दाखेरि फेरि प्रभुबाट त्यो बोझ तानेर ल्याएर फेरि कुम्लो बनाएर त्यसरी बोकेर हिँडिरहेको अवस्थाहरू हुन्छ। अनि फेरि अर्को ठाउँमा प्रार्थना गरिदिनुहोस् न मलाई यो समस्याको लागि भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको हुँदछ। तर प्रभुको इच्छा चाहिँ एकपटक प्रभुको हातमा त्यो बोझ दिएपछि जसरी हाँगाले पूर्ण रूपमा तल थामले यानि त्यो बोटले मलाई थाम्छ भनेर चाहिँ विश्वास गरेको खण्डमा, भरोसा गरेको खण्डमा त्यो व्यक्ति आरामसँगले फल फलाउन सक्दथ्यो। आरामसँगले प्रभुका जनहरूले आफ्नो काम राम्रो गरेर जिन्दगीमा धरतीमा हुँदाखेरि पनि सफल हुन सक्नुहुन्थ्यो। तर त्यो प्रकारको अवस्था दुष्ट आत्माले छलेको कारणले गर्दा गरिरहेको जस्तो देखिन्न। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले एउटा घटना सुनेको थिएँ। विराटनगर हस्पिटलमा चाहिँ कोही व्यक्ति चाहिँ आफ्नो आफन्तजन चाहिँ त्यहाँ बिरामी भएर हस्पिटलाइज हुनुभएको रहेछ लामो समयसम्म, र अन्नपातहरू लामो समयको लागि सबै बोकेर चाहिँ उहाँले एउटा बोरामा एक बोराई बनाएर चाहिँ बस रोक्नु भएछ, बसमा चढ्नु भएछ। त्यस पछाडि बसमा जाँदै गर्दाखेरि खलासीले भनेछ कि तपाईँले त्यो चाहिँ सिटको छेउमा राख्नुहोस् र मजाले सिटमा बस्नुहोस् न भनेर चाहिँ भन्दाखेरि होइन होइन, म यो तल राखेँ भने तपाईँले मलाई पैसा लिनुहुन्छ, त्यसले गर्दाखेरि यो बोझ म तल राख्नेवाला छुइनँ, म यसको पैसा पनि तिर्नेवाला छुइनँ, यो चाहिँ मैले बोकेको छु भनेर चाहिँ उहाँले राख्नै मान्नु भएन अरे। र करिब 2-2.5 घन्टाको बसको यात्रामा उहाँले त्यो बोझ बोकेको बोकेकै गर्नुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कति परमेश्वरका छोराछोरीहरूको यही प्रकारको व्यवहारहरू भइरहेको हामी देख्दछौँ कि प्रभुले हाम्रो सारा बोझ, त्यो बसले बोझ बोके जस्तो नै सारा बोझ, यात्राको बोझ उहाँले लिइराख्नु भएको छ। तर हाम्रो बोझ चाहिँ हामी आफै बोकेर फेरि प्रभुलाई हामी दिन मन नपराइरहेको जस्तो हामीले हाम्रो अज्ञानतामा हामीले त्यो गरिरहेका छौँ। र होशेको पुस्तक 4 अध्यायको 6 पदको क खण्डले भन्दछ, मेरा प्रजाहरू ज्ञानको कमीले नष्ट भए भनेर चाहिँ भनिएको छ। र हामीले त्यो ज्ञानको कमीबाट हामी बाहिर निक्लिन पर्दछ। र प्रभुको इच्छा चाहिँ उहाँमा हामी ढुक्कसँग त्यो हाँगा बोटमा अडेस लागेर ढुक्कसँग रहे जस्तो नै त्यो विश्राममा जिन्दगी जियोस् र माथि स्वर्गमा यही प्रकारले चाहिँ धरतीबाट बिदा भएर आओस् भन्ने चाहिँ उहाँको इच्छा हो। तर हामीले हाम्रो जिन्दगीलाई एक प्रकारको आतङ्कित प्रकारले लिएर गइरहेको अवस्थाहरू छ र प्रभुलाई हामीले काम गर्न दिइरहेको अवस्थाहरू छैन। मैले एउटा घटना पास्टर र उहाँको जो चर्चको टिमहरू एकपल्ट समरको समयमा, बर्खाको समयमा ट्र्याक डिस्ट्रिब्युसन गर्न जानुभएछ र उहाँहरू हिँड्दै गर्नुहुँदाखेरि एउटा पोखरी आएछ र एकजना टिमको मानिसले चाहिँ पास्टर बाबु पौडी खेल्न पाए पनि हुन्थ्यो भनेर चाहिँ उहाँले भन्नुभएछ। र भन्दाखेरि म त यसरी पौडी खेल्न जान्दिनँ, दुर्घटना होला, नखेलौँ भनेर चाहिँ पास्टर बाबुले भन्नुहुँदाखेरि त्यो टिमबाट भन्नुभएछ कि म त पौडीबाजको गुरु हुँ, उहाँलाई खेल्नु दिँदाखेरि केही फरक पर्दैन भन्नु बित्तिकै त्यो मान्छे त फातफुत लुगा खोलेर चम्लङ्गै पोखरीमा हाम फालिहाल्नु भएछ। हाम फालेपछि उहाँ पानीमा समस्यामा पनि परिहाल्नु भएछ र हप हप गरेर पानी पिउन थाले पछाडि पास्टर बाबुले यो पौडीको गुरुलाई भन्नुभएछ कि भाइ तपाईँ गइहाल्नुहोस्, हाम फालेर त्यो व्यक्तिलाई निकालिहाल्नुहोस् भनेर चाहिँ उहाँले त्यसो भन्नुभएछ। पास्टर बाबुले त्यो पौडीबाजको गुरुले त नसुने जस्तो गरेर बिस्तारै सर्टहरू खोलेर अनि प्यान्टहरू खोलेर अनि जुत्ताहरू खोलेर त्यसो गर्न थाल्नु हुँदाखेरि पास्टर बाबुले भन्नुभएछ, भाइ तपाईँ त ठुलो धोकेबाज रहेछ, यस्तो किन तपाईँले गर्नुभयो भनेर चाहिँ गाली गरिराख्नु भएको बेला बल्ल उहाँ जम्मै हाम फाल्नु भएछ। त्यस समयसम्ममा त्यो जो पानीमा समस्या परेको व्यक्ति त डुबिओरी माथि तरिन सुरु गरेको रहेछ। अनि उसले बाहिर त्यो व्यक्तिलाई ल्याएर किनारमा एउटा सानो खाल्डो खनेर बालुवाले उसको पेट पुरेर पानी छदाएर त्यो व्यक्ति चाहिँ होसमा आइसकेपछि पास्टर बाबुतिर फर्केर उहाँले भन्नुभएछ, पास्टर बाबु मलाई क्षमा गर्नुहोस् कि म बिस्तारै यसरी हाम फालेँ, किनकि पानीमा समस्या परेको व्यक्तिलाई हामीले उसको तागत हुँदैखेरि गएर समातेर यानि सहायता गरेर बाहिर निकाल्ने कोसिस गऱ्यौँ भने उसले आफ्नो तागतले त्यो व्यक्तिलाई पनि समात्छ र त्यहाँ दुईजनाको मृत्यु हुन्छ। त्यसले गर्दाखेरि पहिला चाहिँ उसको तागत सकिन दिनुपर्छ, त्यो पछि मात्र उसको तागत सकिएपछि आफ्नो तागत लगाएर उसलाई बचाउन सकिन्छ भनेर चाहिँ त्यो व्यक्तिले पास्टर बाबुलाई भन्नुभएछ। र पास्टर बाबुले त्यो लेखमा भन्नुहुन्छ कि मैले उहाँबाट अर्थात् यो घटनाबाट एउटा कुरा सिकेँ, हामी आफ्नो तागत, आफ्नो विचार यी सबै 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 सकिन दिनुपर्दो रहेछ, त्यो पछि मात्र प्रभुले हामीलाई त्यो पछि चाहिँ उहाँले चलाउनु हुँदो रहेछ भनेर चाहिँ उहाँको भनाइ छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, ख्रीष्टभित्र तपाईँ हुनुहुन्छ र तपाईँ के म सुरक्षित छु भनेर ढुक्कसँगले त्यो उहाँमा राखेको भरोसामा तपाईँ जिराख्नु भएको छ। र दोस्रो कुरा, उहाँले तपाईँलाई लिन आउँदै हुनुहुन्छ। दोस्रो आगमनमा संसारको सब अशान्तहरूको, सब खराब दिनहरूको अन्त हुँदछ। के तपाईँ शान्तिसँग मेरो चाहिँ प्रभु हुनुहुन्छ भनेर विश्राममा उहाँलाई पर्खिराख्नु भएको छ? यानि तेस्रो कुरा, के तपाईँ उहाँ बोटमा त्यो हाँगा जस्तो भएर पूर्ण भरोसा साथ उहाँमा म छु, मैले केही सुर्ता फिक्री गर्नु पर्दैन भनेर त्यो प्रकारको विश्वासमा के तपाईँ जिराख्नु भएको छ? यदि जिउनु भएको छैन भने यो वचनपछि आजदेखि तपाईँ उहाँमा ढुक्क भएर जिउनुहोस् भन्ने चाहिँ स्वर्गीय पिताको इच्छा छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।